प्रथम त सबै अहिले योहो टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरूलाई 2565औँ यो बुद्धजयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको दिन चाहिँ अब बौद्ध जगतको लागि अत्यन्तै महत्त्वपूर्ण दिन हो र चाहिँ शाक्यमुनि बुद्धको जन्म र उहाँले चाहिँ ज्ञान प्राप्त गर्नुभएको र उहाँको चाहिँ परिनिर्वाण, महापरिनिर्वाण प्राप्त गर्नुभएको यो तिनवटा घटनासँग चाहिँ जोडिएको छ। र यो चाहिँ अब त्यसो भएको हुँदाखेरि यो चाहिँ बौद्ध जगतमा चाहिँ यसलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा चाहिँ लिएको छ। र चाहिँ शाक्यमुनि बुद्धले समग्र अहिले जगत हितको लागि र सम्पूर्ण प्राणीहरूको हितको लागि जुन शिक्षा दिनुभएको छ, त्यो शिक्षाको महत्त्व चाहिँ अहिलेको यो 21औँ शताब्दीमा आज बढ्दै गइरहेको छ। र तत्कालीन समयमा शाक्यमुनि बुद्धले पाली भाषा र संस्कृत भाषाको माध्यमबाट दिनुभएको जुन शिक्षा थियो, त्यो शिक्षा चाहिँ आज करिब करिब विश्वको अधिकांश भाषाहरूमा चाहिँ अनुवाद भइसकेर त्यसको अध्ययन अनि चाहिँ अभ्यास पनि हुँदै आएको छ। र नेपालमै चाहिँ अब शाक्यमुनि बुद्धको जन्मथलो पनि भएको हुनाले र चाहिँ यहाँ चाहिँ बौद्ध धर्मको परम्पराहरू पनि जीवित भएको हुँदा हामीले चाहिँ सकेसम्म चाहिँ आफ्नो प्रयासबाट अहिले चाहिँ नेपाल बौद्ध महासङ्घको प्रयासबाट, त्यसै गरेर नेपाल बौद्ध निङ्मा सङ्घ छन्, त्यसै गरेर चाहिँ यहाँको चाहिँ सबै बौद्ध परम्पराको चाहिँ गुम्पाहरूमा चाहिँ अब बौद्ध शिक्षाहरू चाहिँ हाम्रो श्रद्धेय गुरुहरूले निःशुल्क रूपमा नै प्रदान गर्दै आइरहेको छ। त्यहाँ चाहिँ अब पनि बौद्ध शिक्षाहरू दिइरहेछ भने अरू चाहिँ यो सामाजिक सञ्जाल, त्यस्तै गरेर चाहिँ विभिन्न अहिले टिभीको माध्यमहरूबाट चाहिँ हामीले बौद्ध शिक्षाको बारेमा चाहिँ विभिन्न भाषाहरूमा हाम्रो गुरुहरूले त्यसको प्रसार प्रचार पनि गरिरहनु भएको छ। र विशेष गुरुहरूले चाहिँ अब अहिले यो वङहरू अभिषेकहरू दिएर पनि समाजको चाहिँ प्राणीहरूको बौद्ध धर्मावलम्बीहरूको हित पनि भइ नै रहेको छ। यति हुँदाहुँदै पनि अब चाहिँ अहिले नेपालकै पाठ्यक्रममा पनि हामीले चाहिँ अहिले यो गोन्पा शिक्षाहरूलाई पनि अब मान्यता दिने काम पनि अगाडि बढिरहेको छ। र समग्र रूपमा हेर्दाखेरि चाहिँ हामीले दैनिक रूपमा चाहिँ यो चाहिँ अब यस्तै कामहरूमा हामी व्यस्त नै रहेका छौँ। र चाहिँ व्यक्तिगत कुराले हो भने चाहिँ अब दैनिक रूपमा प्रार्थना, पाठपूजा, ध्यान साधनाहरू हामीले चाहिँ गरिरहेको हुन्छौँ। र चाहिँ हामीले चिन्ने जानेको ठाउँमा र विभिन्न सङ्घ संस्थाको अनुरोधहरूमा चाहिँ हामीले बुद्ध शिक्षा सम्बन्धी, पञ्चशील सम्बन्धी, चाहिँ चार आर्य सत्य सम्बन्धी, त्यस्तै गरेर चाहिँ अहिले यो प्रज्ञापारमिताहरू सम्बन्धी यी आदि विषयहरूमा चाहिँ हामी काम पनि गरिरहेछौँ, त्यसको देशनाहरू पनि गरिरहेछौँ। र अनुवाद अहिले प्रज्ञापारमिताकै अनुवाद पनि यो बुद्ध वचन अनुवाद समितिले चाहिँ अब पहिलोचोटि नेपालको चाहिँ अब राष्ट्रिय भाषामा यो हुँदैछ। यो पनि चाहिँ बुद्धसँग जोडिएको चाहिँ गतिविधिहरू चाहिँ हुन्। त्यसो भएको हुँदाखेरि समग्र रूपमा चाहिँ हामीले आफ्ना क्षमताले भ्याएसम्म, आफ्ना बुद्धि, आफ्ना विवेकले भ्याएसम्म र चाहिँ चिनजानको चाहिँ मिडियाहरूसँग चाहिँ सम्बन्धित भएर चाहिँ अब देश विदेशमा बुद्ध शिक्षालाई चाहिँ आज धेरैभन्दा धेरै जनाले चाहिँ यो बुद्ध शिक्षा सम्बन्धी ज्ञान पाओस् र जसको कारणले गर्दा समाजमा भएको विकृति, विसङ्गति, हरेक प्रकारको चाहिँ समस्याहरूको समाधानमा चाहिँ टेवा पुगोस् भन्ने नै हाम्रो लक्ष्य हो। त्यसै दिशातर्फ चाहिँ हामी चाहिँ काम गरिरहेछौँ।
र आजको दिन चाहिँ विशेष गरी यस बुद्धको जन्मदिन र सबै कुराहरू मिलेको हुनाले, तिनवटा कुरालाई मिलेको हुनाले यो दिनलाई चाहिँ खास गरी तपाईँले चाहिँ कसरी मनाउनुहुन्छ?
हामी
विशेष गरी यसमा के के कुराहरू चाहिँ गर्नुपर्छ, धार्मिक हिसाबले के के कुराहरू चाहिँ गर्नुपर्छ आज?
होइन, साँच्चीकै बुद्धजयन्ती मनाउने हो भने त अब त्यसका पनि अब त्यो दर्शकहरू अथवा श्रोताहरू सबै एक प्रकारको नहुन सक्छ, फरक फरक हुन सक्छन्। र साँच्चीकै बुद्धजयन्ती मनाउने हो भन्दा ध्यान साधना गरेर नै मनाउने हो। र चाहिँ अब सबैलाई ध्यान साधनाको सुविधा नहोला, त्यस्तो ठाउँमा चाहिँ गुरुहरूको प्रवचनहरू दिएर हामीले विगत वर्षमा गर्दै आएको कार्यक्रम चाहिँ त्यस्तै नै हो। हरेक ठाउँमा विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रमहरू आयोजना गर्छन्। कतिको एक दिवसीय कार्यक्रम हुन्छ, कसैले सप्ताहव्यापी कार्यक्रम गरेका हुन्छन् र कसैले 2 दिने कार्यक्रम गरेको हुन्छ। केही समय छैन भने नि 1 घन्टाको कार्यक्रम गरेर ठुलै गुरुहरूबाट चाहिँ प्रवचनहरू अथवा ठुलो गुरुहरू उपलब्ध भएन भने त्यो स्थानीय ठाउँमा पाउने चाहिँ गुरुहरूबाट चाहिँ धर्म प्रवचन हुने, ध्यानहरू सिकाउने, मन्त्रहरू जप्नु सिकाउने यी आदि, अनि चाहिँ प्रार्थनाहरू गर्ने, पाठ पूजाहरू गर्ने, जुन जुन आफूले जानेका छन् त्यसको हिसाबबाट बुद्धलाई चाहिँ प्रार्थना गर्ने, बुद्धलाई पूजा गर्ने यी आदिबाट नै बुद्ध जयन्ती मनाउने गर्दछन् भने कतिपय प्राज्ञिक क्षेत्रमा चाहिँ अब कार्यपत्रहरू प्रस्तुत गरेर बुद्ध जयन्ती मनाउने पनि गरेका छन्। र चाहिँ अब नेपालकै चाहिँ अब सरकारले पनि विगत केही वर्षदेखि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै बुद्ध जयन्ती मनाउँदै आएको थियो, तर विगत वर्ष र यो वर्ष चाहिँ यो पेन्डेमिकको कारणले गर्दा हुन सकेन। तथापि सामाजिक सञ्जालको माध्यमहरू प्रयोग गरेर भर्चुअल मिटिङबाट यस्तो कार्यक्रमहरू चाहिँ भइरहेका छन्। र समग्र रूपमा भन्नुपर्दा बुद्धको जीवनी, बुद्ध जन्मेपछि उहाँले के गर्नुभयो समाजको हितको लागि र बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि 45 वर्षसम्म उहाँले कस्तो कस्तो शिक्षाहरू चाहिँ सिकाउनु भयो, त्योबाट जनतालाई कति लाभ भयो भन्ने कुराको नै हामी चर्चा गर्छौँ। र समग्र रूपमा शाक्यमुनि बुद्धको जीवनलाई हेरेर अनि आफ्नो जीवन पनि त्यतातिर लानुपर्छ र त्यतातिर चाहिँ हिँड्नु सक्यो भने हाम्रो जीवन पनि राम्रो हुन्छ, यो जन्ममा पनि हामी राम्रो हुन्छौँ, अर्को जन्ममा पनि राम्रो हुन्छौँ र वर्तमानमा पनि राम्रो हुन्छौँ, भविष्यमा पनि राम्रो हुन्छौँ। किनभने हामीले जस्तो कर्म गर्यो त्यस्तै फल पाउने भएको हुनाले बुद्धले पनि कर्म सिद्धान्तको एउटा चाहिँ कुरा त्यहाँ उल्लेख गर्नुभएको छ। त्यही कर्म सिद्धान्तलाई आधार मानेर हामीले सबै प्रकारको अकुशल कर्महरू गर्नु हुँदैन, कुशल कर्महरू गर्नुपर्छ, सबै प्रकारको हिंसाहरू त्याग्नुपर्छ भन्ने कुरा नै चाहिँ हामी चाहिँ आम अब धार्मिक अभियन्ता भएको नाताले, धार्मिक गुरु भएको नाताले चाहिँ आम दर्शकहरूलाई र आम मानिसहरूलाई चाहिँ हामीले सिकाउने कुरा चाहिँ त्यही हो। र हामीले दिनु सक्ने पनि यही ज्ञान मात्रै हो हामीले, र यही ज्ञानहरू चाहिँ हामी यसरी बाँडेर नै बुद्ध जयन्ती मनाइरहेको छौँ।
बुद्धले जुन पञ्चशील हामी मानव विकासको लागि अर्थात् मानवको आचरण सुधार्नको लागि, विकृति आचरणलाई हामीले सही सदुपयोग गरोस् भन्ने हेतुले नै बुद्धले दिनुभएको पञ्चशील जुन आचरणहरू छन् त्यो हो हत्या हिंसा नगर्नु, झुटा नबोल्नु, नढाँट्नु, त्यस्तै गरेर चोरी नगर्नु, व्यभिचार नगर्नु र मद्यपान सेवन नगर्नु अर्थात् नसालु पदार्थ सेवन नगर्नु भन्ने यी पाँच प्रकारको पञ्चशील दिनुभएको छ हामीलाई, हाम्रो समाजलाई। यो आचरणमा गयो भने बुद्धिस्ट मात्र होइन कि सम्पूर्ण जुन मानव जातिलाई यो लागू हुन्छ। किन भन्दाखेरि हामी समाजले खोजेको पनि त्यही हो। पक्कै पनि समाज अगाडि बढ्न चाहन्छ भने हाम्रो समाज जुन मानवता दानवता नभई मानवतै बन्न चाह्यो भने यो पञ्चशील आवश्यकता छ हामीलाई। र पहिलाभन्दा पनि विगतको समयभन्दा पनि अहिले वर्तमान र भविष्यको लागि एकदमै नभई नहुने यी पञ्चशील चाहिँ हामी सबैमा चाहिन्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि हत्या हिंसाले गर्दाखेरि मानिसमा त्यो धार्मिकता, कर्मको फल, कर्म हेतु फल भन्ने त्यो छँदैछ त्यो ठाउँमा। र समाजलाई अहिलेको अवस्थामा हेर्दा पनि ती हिंसाले अथवा त्यो हत्याले गर्दाखेरि मानव जुन जगतमा अथवा प्राणी जगतमा कहीँ पनि सुख शान्तिसँग बस्न पाउँदैन हामी। जस्तै अहिले लडाइँ झगडाले गर्दाखेरि आक्रान्त भएको छ हाम्रो जगत। त्यो सँगसँगै झन् अहिलेको जुन महामारीले त झन् त्यो महाआक्रान्त नै भएको छ र त्यसले गर्दाखेरि हामीलाई सुख त पाउँदैन रहेछ भन्ने कुरा हाम्रो समाजले पक्कै पनि थाहा भएको छ। र त्यसलाई नियन्त्रण गर्नकै लागि अनि हामीले यो अहिंसा भनौँ अर्थात् यो हिंसा गर्ने त्यागेर अथवा हत्या गर्ने त्यागेर हामी समाजलाई सहयोग गर्ने बाटोमा लाग्नुपर्छ भन्ने ज्ञान चाहिँ पक्कै पनि दिएको छ त्यहाँबाट। र त्यसपछि नचोर्नु भन्ने हुन्छ। नचोर्नु भन्नुको एउटा जुन आचरण, त्यो नचोर्ने एउटा आचरण, जुन चोर्ने आचरणले गर्दाखेरि हामीले समाजमा के भोग्नुपर्छ त भन्दाखेरि समाजबाट हामी बहिष्कार हुनुपर्ने, अनेक किसिमको सरकारको जुन नीति नियम उल्लङ्घन गरेकोले गर्दाखेरि त्यो चोरी डकैतीबाट हुने जुन कार्यबाट गर्दा हामी पीडित हुनुपर्छ र अनेक किसिमको हामीले दुःख भोग्नुपर्छ, सजाय भोग्नुपर्छ। त्यो हामीले देखेकै कुरा हो, त्यो समाजमा पनि छ र राज्यमा पनि छ त्यो। र अर्को भनेको कुरा झुटा नबोल्नु। झुटा नबोल्नुले के सन्देश दिन्छ त भन्दाखेरि झुटा बोल्ने मानिस चाहिँ कहिले पनि उँभो लाग्दैन, अर्थात् झुटा बोल्ने मान्छे चाहिँ कहिले पनि इमान्दार हुन सक्दैन हाम्रो समाजमा। त्यो झुटा बोल्ने मानिसले सधैँ उसले जति नै झुटा जुन फटा काम गरेर जति नै अथवा धन सम्पत्ति कमाओस् अथवा नाम कमाओस् अथवा इज्जत कमाओस् र पनि त्यो समाजको लागि एउटा कलङ्क नै बन्छ। जस्तै मानिसले बोली फेरिरहन्छ नि, अहिले के भन्यो, भोलि के भन्छ, पर्सि के भन्छ, बोली फेर्नुभन्दा पनि झुटा बोल्यो, आज झुटा बोल्यो, भोलि झुटो बोल्यो, पर्सि झुटो बोल्यो, झुटा बोल्दा बोल्दा एक दिन मान्छेले थाहा नपाउला, सबैले थाहा नपाउला, दुई दिन थाहा नपाउला र तिन चारचोटि भइसकेपछि त समाजले थाहा पाउँछ र उसको जुन बोलीको एउटा पावर लेस हुँदै जान्छ। त्यसैले गर्दाखेरि झुटाले गर्दाखेरि समाजलाई एउटा अन्यलतर्फ धकेल्छ र अँध्यारो बाटोमा धकेल्छ। त्यसैले गर्दाखेरि अँधेरोलाई उज्यालो बनाउनको लागि मान्छे इमान्दार र सत्य बोल्नुपर्छ र सत्य कार्य गर्नुपर्छ। त्यसले गर्दा नै त्यो जुन पञ्चशील मध्येको जुन झुटा बोल्नु पनि एउटा हामीले अपराध नै भन्ने गरिन्छ। र चौथो व्यभिचार भनेर भनिन्छ। चौथो व्यभिचार चाहिँ कस्तो भन्दाखेरि हुन त हाम्रो लामा गुरु भनौँ अथवा बुद्धका अनुयायी भनौँ, सबै जुन तौर तब्काका जुन मानिसहरू छन् हाम्रो समाजमा, जुन व्यभिचारले गर्दाखेरि मानिसको जुन अनइच्छा जुन कार्यहरू गर्ने, जस्तै कसैले चाहिएको छैन र जबरजस्ती करनी गर्ने जस्तो त्यो खालको कार्य गरेकोले गर्दाखेरि समाजमा कलङ्क फैलिएको हामीले देख्न सक्छौँ। र सरकारको नीति नियममा पनि जबरजस्ती करनी भन्नेहरू पनि छ। र हाम्रो समाजमा त्यस्तो खालको कार्य गरेकोले गर्दाखेरि समाजमा जुन एउटा इज्जत डाउन हुनेदेखि लगेर अनेक किसिमको जुन कलङ्क फैलिनेदेखि लगेर र समाजमा विकृति फैलिएको पनि हामीले देख्न सक्छौँ। त्यसैले गर्दाखेरि तह र तब्का छ, त्यो पनि कोही भिक्षुगण भनौँ, एउटा जुन प्रव्रजित हुनुभएका, कोही हाम्रो गुम्बामा जानुभएर जुन हामीले भिक्षु भनेर भनिन्छौँ, जस्तै गेलोङ, त्यस्तै गरेर गेछुल, गुम्बामा बसेको जुन जति पनि जुन लामा गुरुहरू छ अथवा उपासका उपासिकाहरू पनि छन् र कसै धेरै जसोले त्यो मान्छेको अनइच्छा मात्र नभएर लगभग लगभग टोटली जस्तै स्त्रीसँग सम्बन्ध नराख्ने, जस्तै आनी भिक्षुनी छ भने पुरुषसँग जुन सम्बन्ध नराख्ने र भिक्षु हो भने स्त्रीसँग सम्बन्ध नराख्ने, त्यो चाहिँ एउटा शील जुन आफ्नो समाधिको लागि हामीले जुन साधना गर्छौँ ती साधनालाई अनेक किसिमको जुन बाधा विघ्नहरू आइपर्छ र हाम्रो आफ्नो अध्ययनलाई पनि जुन बाधाहरू आइपर्छ, त्यसले त्यो बाधा हटाउनको लागि पनि त्यो शील चाहिँ पालना गर्नु नै पर्छ। र अर्को भनेको हाम्रो उपासका उपासिका जुन बुद्धका अनुयायीहरू छन् उहाँहरूले पनि आफ्नो जुन गृहस्थी जीवन त बिताइरहेको छ र गृहस्थी जीवन बिताए तापनि ती व्यभिचार भनेको चाहिँ आफ्नो श्रीमती अथवा आफ्नो जुन अहिले जुन चलेको के भन्छ कतिपय चाहिँ एउटा लिभिङ टुगेदर पनि भनेर भनिन्छ, त्यो बाहेकको अन्य जहाँ पायो त्यहीँ जुन आफू जुन ती व्यभिचारमा लागि पर्यो भने त्यो पनि एउटा महापाप हो। त्यसैले गर्दाखेरि त्यसले आफ्नो एउटा धर्म जुन पुण्य भङ्ग हुन्छ र सँगसँगै समाजमा उसले कलङ्क बेहोर्नुपर्छ, जुन समाजमा उसको एउटा अनुहार देखाउने ठाउँ रहँदैन। त्यसले गर्दाखेरि त्यो कार्य एउटा समाजमा पनि राम्रो होइन र हाम्रो एउटा मानव जगतमा पनि राम्रो होइन। यो एउटा पशुको जुन व्यवहार हो, यो मानिसको व्यवहार होइन। त्यसैले गर्दाखेरि त्यो एउटा व्यभिचार भन्ने त्यो आचरण राखेको छ। त्यो व्यभिचार आचरणले मान्छेलाई एउटा सुध्रिने मौका दिन्छ, एउटा इमान्दारीको बाटो जुन देखाउने एउटा बाटो दिन्छ। र अन्तमा पाँचौँ मद्यपान सेवन नगर्नु भनेर भनिन्छ। मद्यपान सेवन एक हिसाबले बाहिर रूपमा हेर्दाखेरि त त्यसले केही असर पर्दैन जस्तो पनि हामीले देख्छ र त्यसको वास्तविकता हेऱ्यो भने पक्कै पनि त्यो मद्यपानले गर्दाखेरि जगतमा एकदम जुन मानव जीवनमा एकदमै जुन असर पुर्याउँछ, हाम्रो मानसिकता सन्तुलन गुमाउने काम गर्छ त्यसले। जस्तै एउटा तपाईँले रक्सी भनौँ अथवा चुरोट भनौँ अथवा ती नसालु पदार्थ भनौँ, त्यो सेवन गरेकोले गर्दाखेरि एक त तपाईँको जुन मानसिकता सन्तुलन गुमाउने काम गर्छ त्यसले, र अर्को भनेको आफ्नो जुन भित्री अङ्गहरूलाई खराब बनाउने काम गर्छ। र अर्को पाटो भनेको तपाईँको आफ्नो जुन फाइनेन्सियल सम्बन्धी त्यो कार्यहरूलाई एकदम क्षति पुर्याउँछ। र सँगसँगै घर परिवारमा ती नसालु पदार्थ सेवन गर्नेले गर्दाखेरि परिवारमा तपाईँको छोराछोरी होस् अथवा आफन्त होस्, तपाईँको श्रीमान श्रीमती जोसुकै होस्, एउटा घरमा एकजना नसालु पदार्थ सेवन गर्ने व्यक्ति छ, अरू गर्दैन भने अनि अरूहरूले त्यसलाई घृणित रूपमा हेर्ने गर्छ। बाहिर रूपमा एउटा मुस्कान, एउटा मिठो जुन बोले तापनि भित्री रूपमा कस्तो मान्छे आयो भन्ने खालको त्यो खालको व्यवहार गर्छ। र पक्कै पनि त्यसले त्यो समाजलाई एउटा विकृतिको बाटो अर्थात् समाजलाई एउटा घृणित कार्य गरिरहेको छ, तर पनि आफैले थाहा हुँदैन। तर आफू त एउटा त्यो नसालुमा एउटा नसामा जुन लट्ठ परेको छ भने तापनि र त्यसले अरूलाई धेरै असर पर्छ। र सँगसँगै स्वयंले पनि त्यसले महामूर्खता काम गर्छ। जस्तै तपाईँले नसालु पदार्थ सेवन गरेर तपाईँ एउटा मानसिकता सन्तुलन गुमाउनु भयो भने तपाईँले अनैतिकता कार्यहरू अनगिन्ती काम गर्ने गर्छ। त्यो गर्यो भने समाजमा कति चाहिँ घटना पुर्याउँछ, कतिलाई चोट पुर्याउँछ, त्यो हामीलाई थाहा हुँदैन नि। अनि त्यो झसङ्ग त्यो नसाबाट छोडिसकेपछि पक्कै पनि त्यहाँबाट अरूले जुन हिजो यस्तो गर्यो उस्तो गर्यो, तपाईँ जुन जस्तै जाँड रक्सी खाएर यताउता भनेर हिजो खाएकोले गर्दाखेरि त्यो नसाले गर्दाखेरि हाम्रो समाजलाई यस्तो नराम्रो कार्य गर्यो, त्यसले गर्दाखेरि हामीलाई यस्तो यस्तो भयो, हाम्रो अनुहार देखाउन पनि ठाउँ रहेन भन्ने अरूबाट कुरा आउँदाखेरि झसङ्ग हुन्छ कि ओहो मैले त महा नराम्रो काम गरेको कि के हो, साँच्ची नै गरेको हो र भन्ने अझ विश्वास लाग्न सक्दैन। र पनि आफ्नो आफन्त जुन विश्वासिलो जुन व्यक्तिहरूले भन्दाखेरि पक्कै पनि त्यसबाट नराम्रो असर पुर्याउँछ। त्यसैले गर्दाखेरि यी पञ्चशील जुन भन्ने चाहिँ हाम्रो जुन बौद्ध शास्त्र होस् अथवा जुन बौद्ध धर्म मान्ने होस् अथवा अबौद्ध भनौँ, जुनैसुकै मानवता जगतको लागि, मानव हितको लागि जुन हामीलाई एउटा आचरणको रूपमा एउटा समाजलाई जुन विकृतिबाट जुन स्वीकृतिमा अथवा विकृतिबाट हामीलाई सज्जन हुने एउटा सत्यताको बाटोमा लाने एउटा आचरण जुन बुद्धले दिनुभएको छ, पक्कै पनि त्यो आचरणमा लाग्यो भने हामी सबै सुध्रिने एउटा मौका पाउँछ र हामी एउटा मानव जगतको लागि एउटा पुण्यवान कमाउने र समाजलाई एउटा जुन विकासशील बनाउने जुन बाटोमा अवश्य नै त्यसले हामीलाई बाटो दिन्छ भन्ने मलाई लाग्छ। र हामी सबैले त्यही बाटो अपनायो भने पक्कै पनि हामीले बुद्धको सन्देश मात्र होइन कि एउटा समाजलाई सुसज्जित ढङ्गबाट हामीले एउटा न्याय भनौँ अथवा समाजलाई सत्कार्य गर्ने एउटा मौका, एउटा अवसर हामीलाई पक्कै पनि पाउनेछ। त्यसको लागि जुन यहाँहरूले पनि जुन जति पनि दिनुभएको छ, जति पनि यहाँहरूले जुन मौका दिनुभएको छ, त्यसले गर्दाखेरि यहाँहरूले पनि यसको पुण्य पाओस् भन्ने एउटा म जुन शुभकामना पनि दिन चाहन्छु।